गुड मर्निङ। मेरो लागि चाहिँ भर्खरै मर्निङ भएको छ साथीहरू। फेरि पनि एउटा सानो भ्लग लिएर आइसकेको छु, पबी लिम्बू। आज चाहिँ म के भ्लग लिएर आएको छु भन्दाखेरि चाहिँ होइन साथीहरू, अब एउटा भाइले पो भन्दै थियो, दिदी राम्रो राम्रो कन्टेन्टहरू बनाउनु भन्दै थियो नि त। अब कहाँ जाउँ त म बिचरा खोज्नु है कन्टेन्ट होइन। म त आफूसँग जे छ त्योसँग इन्जोय गरिरहेको छु नि त है। अब त्यस्तो टाढा टाढा कता कता गएर कन्टेन्ट चाहिँ ल्याउन सक्दिनँ साथीहरू है। अहिले चाहिँ मसँग जे छ त्यसैमा इन्जोय गर्नुपर्छ ल। अहिले मसँग चाहिँ चिया होइन, मेरो क्यामेरा अलिकति मिलाउनु नजानेको मैले। त्यसपछि छ मसँग आजको मेरो कन्टेन्ट चाहिँ यो खोर्सानीको प्लान्ट हो कि साथीहरू, तर मलाई नै थाहा छैन क्या यो खोर्सानी चाहिँ अकबरे हो कि लाम्चो हो कि, मलाई याद पनि छैन। यो पट चाहिँ यहाँ थियो, फुल मरेर निकालेर राखिरहेको थिएँ नि त। अनि यहाँ त बिरुवा उम्रेछ क्या, जम्मा तिनवटा बिरुवा छ होइन, जम्मा तिनवटा छ। अनि यो तिनवटा बिरुवा चाहिँ मैले अस्ति चिमटी दिएको थिएँ, अनि यस्तो कस्तो मजाले ब्रान्चहरू निस्केछ क्या, 1 2 3, तिनवटा निस्केछ। यसको यो त यसलाई त चिमाटी नै थियो, यसलाई पनि चिमाटी जस्तो लाग्छ। यसको दुईवटा, यसको तिनवटा, अनि यो चाहिँ सर्लगै छ, यसको चाहिँ ब्रान्च छैन होइन, हाँगा छैन। आजको मेरो कन्टेन्ट चाहिँ यो है साथीहरू, म चाहिँ यो बिरुवालाई सार्नु गइरहेको छु। अनि मलाई नै थाहा छैन क्या यो चाहिँ सरप्राइज हुनेछ, अकबरे हो कि लाम्चे हो कि डल्ले हो। यति सक्सेस भयो, यति राम्रो भयो भने पछि तपाईँहरूलाई पनि फेरि अर्को भिडियोमा देखाउने छु है। आज चाहिँ म यो सार्नु गइरहेको छु ल। अब काम पनि गर्नु पऱ्यो नि त है। आज चाहिँ अलिक छिट्टो चाँडै उठेको है। मेरो यहाँ कस्तो राम्रो देखिन्छ नि, यहाँबाट देखाइदिनु साथीहरूलाई। रोड साइड हो क्या यो चाहिँ है, रोड साइड हो। टक्क यहाँ बस्यो अनि यस्तो बसेर चिया खाँदै क्या, उता बाटो हो। खासमा यहाँ पनि ह्याङ्गरहरू त झुन्डाउनु मिल्छ होइन, तर यो अस्ति भर्खरै सफा गरेको, यहाँ ह्याङ्गर झुन्डायो भने यो मैला हुन्छ होला, नझुन्डाएकै बेस्ट हुन्छ होला। जे छ त्यसैमै रमाउने कोसिस गर्नु पर्यो। ल साथीहरू, अब ढिलो नगरिकन काम गरौँ है, यो डेन्जर हुन्छ, तल झर्छ। यता राखौँ, यता राखेर मेरो क्यामेरालाई चाहिँ यहाँ राख्नुपर्छ है। यहाँ राखेर अब हातमा पन्जा सन्जा लगाएर है अब काम गर्नुतिर लाग्नु पर्यो। साँच्चैको सरप्राइजै हुनेछ क्या यो खोर्सानी चाहिँ, यति बाँच्न सफल भयो भने चाहिँ के फल्छ भनेर क्या, किनकि मलाई नै थाहा छैन, मैले यो बिरुवा दाना क्या सिट हालेको मलाई थाहा छैन क्या, कसरी त्यहाँ गयो कसरी उम्रियो मलाई पनि थाहा छैन। उम्रिसकेर देखेको मैले है। अब चाहिँ म गइरहेको छु माटो निकाल्नु गइरहेको छु। माटो कति गरौँ हो। यहाँ चाहिँ छ मेरो माटो, यो चाहिँ मेरो माटो हो। माटोलाई पनि अलिकति मोल्दिउँ न है। ओ my God, कति गर्नु हो। ल हेर्नुहोस् मेरो माटो चाहिँ, मेरो माटो ए देखिँदैन रहेछ है क्यामेरामा। कत्रो साङ्लो हिँडेको, कत्रो साङ्लो हिँडेको। अलिक अगाडि ल्याउँ त, क्यामेरा खिचिदिने मान्छे छैन अनि गाह्रो पो हुने रहेछ, खिचिदिने मान्छे छैन है। अनि यो दुइटा पट छ मसँग, सानो सानो खोर्सानी सार्ने हो। त्यसपछि माटो उगाउनु कता थियो, सबै सामग्री पो चाहिन्छ त, गाँठे साह्रो छ नि हौ यो माटो। अब माटो पनि खासै मसँग राम्रो हेल्दी माटो त छैन है, अब जे छ त्यसैमा गर्ने हो, जे छ त्यसैमा। चिया चाहिँ छोड्नु हुँदैन है साथीहरू, चिया चाहिँ छोड्नु हुँदैन। साह्रै पर पो भयो कि क्या, अलिक यता ल्याउँ न है, अनि अलिकति मिलाउँ न, यस्तो गर्दा ठिक हुन्छ होला है।
त्यसैमा गर्ने हो। ढुङ्गा रहेछ, मसँग जे छ त्यसैमा गर्ने हो, खर्च नगर्ने क्या ज्यादा। भए हुन्छ नभए पनि मलाई खासै गाह्रो हुँदैन, दुःख लाग्दैन। स्याहार्ने हो यति गरिसकेपछि होइन, पानी लाउने हो। खास चाहिँ मैले यो वर्ष केही यो बोट बिरुवामा कुनैमा मैले खर्च गरिनँ, एकदमै खर्च नगरिकन मैले यो मेरो सानो मिनी गार्डन है जे छ त्यसै नै स्याहारेको हो। सुरुवातमा चाहिँ मैले निकै खर्च गरेको थिएँ, आधी आधी 100-150 200 गरेर कति खर्च गरेँ है। यो साल चाहिँ मैले टोटली जिरो खर्च गरिनँ भन्दा पनि अलिअलि अर्किडको लागि फ्रुट प्लान्ट के भन्छ, फ्रुट लिभर झोल हुन्छ क्या, उसको लागि किनेँ। यसपालि एउटा डङ पेटी किनेँ, धेरै खर्च गरेँ त्यो 100-150 खर्च गरेँ। त्यहाँदेखि चाहिँ अर्किडहरू पनि पहिलाकै हो, मेरो पुरानै हो। मैले एकदमै खर्च नगरिकन यसपालि मेरो यो सानो मिनी गार्डनलाई चाहिँ, मेरो बाल्कनी गार्डनलाई चाहिँ स्याहारेको छु। माटो यस्तो छ माटो, ल माटो चाहिँ यतिकै हालिदिएँ है मैले। माटो यतिकै हालिसकेपछि अब यसलाई चाहिँ के गर्नुपर्छ भने यसरी हालेको कोही यस्तो चाहिन्छ क्या, यस्तो चम्ची जस्तो फरुवा, फरुवाले चाहिँ चट्टसँगले बिरुवालाई माटोसँग जुरुक्क उचाल्नुपर्छ क्या, नबिग्रोस् भनेर। पहिला यहाँ ठाउँ बनाउँ, यस्तो ठाउँ बनाउँ एकदम चट्टसँगले चाहिँ ठाउँ बनाउने, अनि चाहिँ च्याप्पसँगले चाहिँ उठाउने तल जरैबाट, यसरी जरैबाट उठाउने क्या है। जरा फालेको रहेछ यति लामो है, टक्कसँगले राखिदिने। अब टक्कसँगले राखिदिने बिचमा है। ल अलिअलि माटो थोपौँ अब, त्यसपछि हल्का जेन्टली थिचिदिने ताकि जरा यताउति नहल्लियोस् भनेर। ल एउटा बिरुवा रेडी भयो है, एउटा बिरुवा चाहिँ रेडी। अब यसमा मलसल केही छैन, अब हेरौँ के हुन्छ, अब जे छ त्यही हो नि त, खर्च नगरेको कि। ल रेडी भयो, यसलाई चाहिँ अलिकति नहल्लियोस् भनेर ल रेडी भयो एउटा बिरुवा चाहिँ। अब अर्को बिरुवा, अर्कोको पालो। अब माटो चट्ट लाएर चाहिँ यस्तो गरिदिने होइन। ढुङ्गा क्रिस्टल ढुङ्गा के के छ हौ मेरो गार्डनमा त ढुङ्गादेखि लिएर लुच्चादेखि लिएर के के छ के के छ। काम गर्दा चियाको सुरुप सुरुप पनि लाउनु पर्छ। एउटा सानो डुलो टेबल किन्नु मन लागेछ मेरो यहाँ राख्नुलाई चाहिँ, डुलो पनि पाउँदिनँ। अब च्याट्ट लाएर कुन चाहिँ सारौँ भयो, ब्रान्च नफालेको सारौँ कि नफालेको सारौँ कि, के छ कि सारौँ नफालेको फालेको। चट्ट लाएर चाहिँ ल के मेरो कानमा गर्छ, चट्ट लाएर चाहिँ ल ओके। ल मेरो दुइटै बिरुवा रेडी भइसकेको छ साथीहरू। ल है दुईटा बिरुवा रेडी। कुन साइडमा राखौँ यिनीहरूलाई, घामले नपोल्ने साइडमा राख्नुपर्छ क्या टमेटोको चाहिँ। त्यो भएको कारणले यता कुनामा राख्नु पर्ला जस्तो लाग्यो कि, यो कुनामा राख्नु पर्ला जस्तो लाग्यो। स्त्रीले डाम्नलाई चाहिँ यहाँ राख्नु पर्यो, डाम्नलाई यहाँ राख्नु पर्यो। मेरो बिरुवा हो नि त यो, कुनामा क्या। त्यसपछि एउटा प्लेट सामान सबै जोडेको छु नि मैले पानी क्या बिरुवालाई लागि राख्छु नि त त्यसपछि टक्क टक्क राख्नु पर्यो, ठिक छ होइन त? कुनामा क्या होइन, टक्क कुनामा एलोभेराको साइडमा। अब यो एउटा डल्ले छ, यो फुल्टेलाई पनि किन दुःख हुन्छ यो सानो भएको त? म पनि एउटा खोज्नु पर्यो। भाँडो त छ क्या मसँग, नभएको त होइन कि, कति त फालेँ नि मैले। म त फाल्नेमा यस्तो फास्ट छु कि साथीहरू, ए नफ्याल है नफ्याल चलाउँदै हुन्थ्यो मलाई। फाल्नु त ट्याङ ट्याङ लाएर फालिदिइहाल्ने हो क्या, त्यस्तो फास्ट पो छु त म। ल यो एउटा भाँडा भेटाएँ, यो पनि यस्तो दुलो बनाएर रेडी नै गरेको छु मैले। जे जे होला जे जे पर्ला यसमा पनि सारिदिनु पऱ्यो, जे जे होला यो फले फल्छ नफले फल्दैन। रमाइलो गर्ने त हो होइन, खोर्सानी फलाएर कता हो कता हो खान्छु भनेर होइन क्यारे, आफूलाई यसो रमाइलो खुसी होइन, आफूलाई के गर्दा खुसी लाग्छ, के गर्दा टाइम पास हुन्छ, त्यो गरेर नि त। त्यही भएको कारणले गर्दाखेरि फल्नु भएन भने पनि केही दुःख मन छैन मलाई। होइन, ढुङ्गा मारेर राखेको छ, फल्नु भएन भने पनि मलाई दुःख मन छैन। किनभने यो चाहिँ बिरुवा बोट बिरुवा रोप्ने बानी भएपछि फेरि केही फाल्नु मन लाग्दैन, बिरुवाहरू पनि रोप्नु मन लाग्छ है, केही फाल्नु मन लाग्दैन। मेरो माटो चाहिँ पुरानो भएर बसेको रहेछ, राम्रै छ, किराहरू छैन है त, के हुन्छ है यसलाई। अब चाहिँ फेरि अर्को भिडियो बनाउनेछु। ल यसमा चाहिँ यति मात्र राखेर यति मात्र राखिसकेपछि यस्तो हालेर दुलो बनाउनुपर्छ। अब दुलो बनाउनुपर्छ यस राख्नुको लागि। यसलाई चाहिँ अघिकै जसरी आजा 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 जुरुक्क उचालेर टपक्क राखिदिनुपर्छ यसो गरम है। ल अनि कुचिदिने, नहल्लियोस् भनेर जानेको यति नै हो मैले। त्यसपछि अलिकति वरिपरि माटो लगाउँछु। ल तिनवटा बिरुवालाई आज मैले व्यवस्था गरेँ। ल तिनवटा बिरुवा रेडी भयो। यो पट पनि कस्तो राम्रो छ, मैले किनेको थिएँ मैले कति राम्रो छ यो। $70 हालेको यो पट। अब यसमा चाहिँ म एउटा ब्युटिफुल राम्रो के भन्छ अरे क्याक्टस, अब के हुन्छ होइन, जे भए पनि ल्याएर जोगाउँछु। यसरी त राखिदिनुपर्छ त, जे भए पनि भोलि पर्सि यसो घुम्दा घुम्दाखेरि राम्रो कुरा भेटायो भने ल्याएर राख्नेछु। अनि अब यता फोन चलाउनु पनि तयारी गर्नु पर्छ साथीहरू। गरिसकेको छ के ए मेरो चिया सकिन आँटेको छ। ल भिडियो आइरहेको, भिडियो एकदमै लामो भयो साथीहरू है, अब राख्नु पर्ला होइन। अब यसरी मेरो बिरुवाहरू चाहिँ साथीहरू होइन रेडी गरेको छु। यो क्यामेरा पनि चलाउन नजानेर हैरान। यसरी रेडी गरेको छु मेरो खोर्सानीहरू होइन, तिनवटा छ। यो चाहिँ बिल्कुलै सरप्राइज हुनेछ एकदमै, किनभने यो के हो, यो डल्ले हो, लाम्चे हो, भुन्टे हो, केही थाहा छैन। अस्ति रोपेको बिरुवाहरू पनि सक्सेस भएको छ है। यो त यसले त फुल्न पो दिन आँटे जस्तो छ है साथीहरू। अनि मेरो डङ्की टेल अस्ति सन्डे ल्याएको है, कस्तो ब्युटिफुल छ है। अनि यस्तो कुराहरूलाई चाहिँ देख्दा खुसी लाग्छ क्या। यहाँ सानो पलाउँदैछ नि है, सानो गुजु जुजु पलाउँदैछ बित्था काममा क्या। यस्तो कुरा देख्दा पो रमाइलो लाग्छ क्या। र साथीहरू धेरै लामो भयो भिडियो है। Thank you so much, see you next भिडियोमा, बाई बाई।